Sponsored by
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, Nepalमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म मिलन लिम्बू। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्रान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। बलात्कारको कारण मृत्यु भएका 12 कलैयाकी 6 वर्षीय बालिका पूजा शाहको दोषीलाई कारवाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। एकीकृत माओवादी निकट अखिल नेपाल महिला संघ क्रान्तिकारीको नेतृत्वमा महिला अधिकार कर्मीहरूको समूहले सोमबार नाराबाजी सहित जनप्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी महिलाहरूले पूजा शाहका बलात्कारीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका थिए। गएको फागुन 9 गते बलात्कृत भएकी पूजा शाहको आइतबार साँझ कान्ति बाल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। अखिल नेपाल महिला संघ क्रान्तिकारीका नेत्री कल्पना शर्माले राज्य पक्ष पूजा शाहको दोषीलाई उम्काउन लागेको आरोप लगाउनु भएको थियो। प्रधानमन्त्री सुशील कोइरालाले केही दिनभित्र सहमतिबाटै समस्या समाधान हुने बताउनु भएको छ। राजधानीमा सोमबार गैर आवासीय नेपाली संघ एनआरएनको भवन शिलान्यास गर्दै प्रधानमन्त्री कोइरालाले दलहरूबीच केही दिनमै सहमति कायम हुने दावी गर्नुभएको हो। कोइरालाले राजनीतिक दल असफल भएको भनेर गलत प्रचार भएको भन्दै यसै समस्याको समाधान वार्ताबाट हुने विश्वास व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री कोइरालाले विदेशी लगानी भित्राएर गैर आवासीय नेपालीहरूले देशको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको र सरकारले गैर आवासीय नेपालीहरूको उच्च मूल्याङ्कन गरेको बताउनु भएको थियो। एनआरएनएले करिब 13 करोड रुपैयाँको लागतमा जग्गा खरिद गरेर भवन निर्माण थालेको हो। एनआरएनएले एकताको प्रतीकका रूपमा भवन निर्माण गर्ने भन्दै अध्यक्ष शेष घले रकम सङ्कलन अभियानमा सहयोग गर्नेहरूलाई धन्यवाद दिनुभएको थियो। भवन निर्माणका लागि करिब 19 करोड रुपैयाँको लागत अनुमान गरिएको अध्यक्ष घलेले जानकारी दिनुभयो। भवन निर्माणका लागि एनआरएनए अध्यक्ष शेष घलेको अगुवाईमा एक वर्षदेखि विश्वभर रकम सङ्कलनका लागि अभियान सञ्चालन गरिएको थियो। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले नेपाली कंग्रेसलाई मनाउन सके एकीकृत माओवादी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डामा सहमति गर्न तयार रहेको बताउनु भएको छ। प्रेस चौतारी नेपाल बाँकेले सोमबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता नेपालले प्रत्यक्ष निर्वाचित शासकीय प्रणाली उत्तम भएकै कारण त्यस्तो प्रणालीलाई माओवादीले मान्ने बताउनु भएको थियो। नेपालले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री माओवादीले सहमति जनाए पनि कंग्रेसले नमानेको खण्डमा भने संविधान जारी हुन नसक्ने बताउनु भएको थियो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले एमाले कुनै पनि हालतमा जातीय संघीयता स्वीकार नगर्ने बताउनु भएको थियो। एकीकृत माओवादी सहितको 30 दलीय मोर्चाको वार्ता सकारात्मक भइरहेको बताउँदै नेता नेपालले वार्ता सहज वातावरणमा अगाडि बढिरहेकोले त्यसलाई अवसरको रूपमा लिएर अघि बढ्नुपर्ने धारणा राख्नु भएको थियो। उहाँले एक अर्का चाहना र ध्यानलाई बुझेर संविधान निर्माण गर्ने अठोटलाई साकार पार्न अधिकतम विषयमा सहमति गरी जेठ 15 गते संविधानको घोषणा गर्ने गरी अगाडि बढ्नुपर्ने दावी गर्नुभयो। अहिले आफूहरूको पहिलो अर्जुन दृष्टि सरकार परिवर्तन भन्दा पनि संविधान निर्माण रहेको उहाँको भनाइ थियो। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड र नेपालका लागि अमेरिकी राजदूत पिटर डब्लु बोडेबीच भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्डलाई भेट्न प्रचण्ड निवास लाजिमपाट पुगेका राजदूत बोडेले पछिल्लो राजनीतिक अवस्थाबारे चासो व्यक्त गर्नुभएको थियो। उहाँले संविधान लेखनमा देखिएका जटिलता र विवाद समाधानका लागि भइरहेको प्रयासबारे जानकारी लिनुभएको थियो। विवाद समाधानका लागि दलहरू छलफलमा जुट्न सकारात्मक भएको भन्दै सहमति निर्माणमा जुट्न प्रचण्डलाई बोडेले आग्रह गर्नुभएको थियो। जवाफमा प्रचण्डले दलहरूबीच सकारात्मक वातावरणमा संवाद सुरु भएको बताउनु भएको थियो। उहाँले गणतन्त्र दिवसका दिन जेठ 15 गते सहमतिकै संविधान जारी गर्नुपर्ने प्रस्ताव आफूले शीर्ष नेताको बैठकमा राखेको जानकारी गराउनु भएको थियो।
राप्रपा नेपालको संस्थापन पक्षले राजतन्त्रको मुद्दा छाडेको आरोप लगाउँदै वरिष्ठ नेता पद्मसुन्दर लाउती नेतृत्वले आफ्नो नेतृत्वमा समानान्तर 164 सदस्यीय केन्द्रीय समिति घोषणा गरेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजतन्त्र लगायतका एजेन्डा छाडेर विधान विपरीत पार्टी सञ्चालन गरेकोले आफूहरू समानान्तर समिति गठन गर्न बाध्य भनेको लावतीको भनाइरहेको छ। समानान्तर समितिको सहअध्यक्षमा कास्कीका गणेश शेरचन रहेका छन्। त्यस्तै समानान्तर समितिमा 7 जना उपाध्यक्ष, 3 जना महामन्त्री र 13 जना सहायक महामन्त्री रहेका छन्। यसअघि लावती पक्षका असन्तुष्ट नेताहरूले राप्रपा नेपाल सुदृढीकरण अभियानको नाममा गतिविधि चलाउँदै आएका थिए। अब समानान्तर गतिविधिलाई समानान्तर समितिलाई जिल्ला, गाउँ, नगर र वडा स्तरमा समेत लैजाने र समानान्तर समितिका अध्यक्ष लावतीले बताउनु भएको थियो। संस्थापन पक्षले गत मङ्सिर 9 गते लावतीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको निर्णय गरेको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पशुपति शमशेर जबरा नेतृत्वको राप्रपासँग एकता गर्न वार्ता समिति गठन गरेपछि सुदृढीकरण अभियान चलाउँदै आएको समूहले समानान्तर समिति गठन गरेको हो। अब पालो हट रिपोर्टको।
Hot News Express.
आइतबार मात्र नेपाल लगायत संसारभर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइयो। महिला दिवस महिला हिंसा, बलात्कार र घरेलु हिंसा विरुद्ध अधिकार कर्मीहरूले ठूल्ठूला भाषण गरे। तर 15 दिन अघि बलात्कारमा परेकी 12 कलैयाकी 6 वर्षीय बालिका पूजा शाहको मृत्युले सबैलाई स्तब्ध बनाएको छ।
Hot News Express.
105औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस धुमधामसँग मनाउँदै गर्दा बारा कलैयाकी 6 वर्षीय पूजा शाह भने कान्ति बाल अस्पतालमा मृत्युसँग लडिरहेकी थिइन्। बलात्कारको शिकार बनेकी नवबालिकाले घटनाको 16 दिनपछि आइतबार नारी अधिकार गुन्जिने दिन कान्ति बाल अस्पतालको शय्यामै यो संसार छाडिन्। पूजाका बाबु नारायण सकलवारका अनुसार फागुन 9 गते साँझ 6 देखि 7 बजेको बीचमा छोरी पूजा बलात्कारमा परेकी थिइन्। साँझ 6 बजेतिर अपरिचित व्यक्तिले तिम्रो बाबु मेरो घरमा हुनुहुन्छ भनी फक्काई फुलाई लगेर पूजालाई बलात्कार गरी छाडेका थिए। सोही साँझ 7 बजे अचेत अवस्थामा भेटेकी पूजालाई नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा भर्ना गरिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि पूजालाई वीरगञ्जकै नेसनल मेडिकल कलेजमा रिफर गरियो। त्यहाँ पनि स्वास्थ्यमा सुधार नआएपछि फागुन 13 गते हेलिकप्टर मार्फत उनलाई काठमाडौँ स्थित कान्ति बाल अस्पतालमा भर्ना गरियो। कान्ति बाल अस्पतालमा इमर्जेन्सी र सघन उपचार कक्षमा राखेर उपचार चलिरहँदा आइतबार राति 7 बजे पूजाको मृत्यु भएको बुबा नारायण सकलवारले जानकारी दिए। उनले छोरीलाई बलात्कार गर्नेलाई कडा भन्दा कडा कारबाहीको माग पनि गरेका छन्।
कारबाही फाँसीको सजाय हुनु पर्यो। नेपालमा फाँसीको सजाय तर छैन, तर हुनु पर्यो, जसरी पनि हुनु पर्यो। किनकि यो पटक पटक सालभरि भित्रैमा 5-6 वटा चाहिने यो यस्तो केस भइसक्यो। सबैलाई त्यही केस मात्रै छ,
अरूलाई पनि केही कारबाही भएको छैन यसअघिको पनि
छैन, अरूलाई पनि कारबाही केही भए छैन।
बाराको कलैया बजारमा कस्मेटिक पसल गरेर 6 जनाको परिवारको गुजारा चलाउँदै आएका नारायण घटना भएको 2 हप्ताभन्दा बढी भइसक्दा पनि दोषी पक्राउ नपरेकोमा प्रशासनप्रति आक्रोशित छन्। बाराका प्रमुख जिल्ला अधिकारी सहितको टोली नै दोषी जोगाउन लागि परेको उनको आरोप छ।
मैले सुनेको सिडिओले के भन्यो, त्यहाँ बालबच्चालाई जन्माएर चाहिने बाटोमा छोड्यो भने त्यस्तो हुँदैन त्यो भनेछ सिडिओले भनेछ।
खोरमा थुनेर राख्ने भन्ने कुरो हो।
सिडिओले त्यसो भनेको,
त्यस्तो भने सिडिओले भनेको छ। सिडिओलाई भन्न पाउँछ त्यस्तो चाहिने, त्यो जिल्लाको चाहिने गार्जियन भएर चाहिने त्यस्तो भन्न पाउँछ।
यता घटनाको विरोधमा अखिल नेपाल महिला संघ क्रान्तिकारीले सोमबार काठमाडौँमा प्रदर्शन गर्यो। प्रदर्शनकारीले राज्य महिला हिंसाप्रति गम्भीर नभएको र दोषीलाई कारबाही गर्न तदारुकता नदेखाएको आरोप लगाएका थिए। महिला नेत्री कल्पना शर्माले यस्तो गम्भीर घटनामा राज्य र गृह मन्त्रालय निरीह भएको आरोप लगाइन्। उनले देशमा यस्ता घटनाका दोषीहरूलाई कडा कारबाही गर्नुपर्ने माग पनि गरिन्।
यसमा त हामी के भन्छौँ भने यस्ता प्रकार अपराधीलाई फाँसी दिनुपर्छ भन्छौँ हामीले। जुन अहिलेको यो पूजाको घटना छ, यो घटनाको अपराधीलाई फाँसी दिनुपर्छ, हाम्रो माग त्यो हो। र राज्यले यदि कानुन छैन भने, फाँसीको कानुन छैन हाम्रो देशमा, र त्यसलाई हामीले आवश्यकता महसुस गरेर यस्ता प्रकारका अपराधीलाई फाँसी दिएर अब फाँसीको सजाय दियौँ भने केही हामीले निर्मूल गर्न सक्छौँ कि, र यस्ता प्रकारका घटनाहरू, यस्ता अपराधीहरूको मनोविज्ञानमा केही असर पर्छ कि।
बारा निवासी महिला नेत्री ज्वाला शाहले जिल्लामा यो वर्ष मात्र 6 जना अबोध बालिकाको बलात्कार भएको दावी गरिन्। उनले यस्तो कार्यमा एउटा गिरोह नै सक्रिय रहे पनि प्रहरी प्रशासन मूकदर्शक बनेको आरोप लगाइन्।
त्यही भित्र पनि एक वर्ष नबित्दै 6-6 जनाको त्यही उमेरको 6 वर्ष 7 वर्षको बालिकाको जो बलात्कार भइरहेको अवस्था, बलात्कार गरेर मारेर फालेको अवस्था देखिरहेको अवस्था एक वर्षको भित्रमा त्यस्तो भयो। त्यति मात्रै होइन, त्यही समयमा त्यही उमेरको एउटा गिरोह नै छ र गिरोहलाई मलाई लाग्छ कि गिरोहलाई समात्न नसकेको र पुलिस प्रशासन पनि आफ्नो गैर जिम्मेवारीबाट वञ्चित भएको अवस्था, आफ्नो पन्छिन खोजेको अवस्था र यसलाई पनि गम्भीरता नलिएको अवस्था, अझ पनि यो घटनालाई गम्भीरताको साथ लिएको अवस्था देखिया छैन। त्यसले गर्दाखेरि त्यहाँको मलाई लाग्छ कि राज्य पक्षदेखि नै पुलिस प्रशासन सबै त्यहाँको अब भनौँ न यो स्थितिमा गम्भीर देखिएको छैन। अझ मनोबल बढाउनको लागि लागेको हो कि भन्ने मलाई आशंका लागेको छ।
कतिपय कुलङ्गार पुरुषहरूकै कारण 6 वर्षीय अबोध बालिका पूजाले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै दिन ज्यान गुमाएकी छिन्। यता बारा प्रहरी प्रशासन भने घटना भएको 16 दिन बितिसक्दा समेत अपराधीलाई समात्नसम्म सकेको छैन। कुनै पनि बहानामा बलात्कार जस्तो गम्भीर अपराधका दोषीहरूलाई पत्ता लगाएर कानुन बमोजिम कडा कारबाही गरिनुपर्छ। पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था समेत राज्यबाट गरिनु आवश्यक छ। क्यामेरा पर्सन भवेन्द्र राईको साथमा ABC reporter Lok Gurung, Kathmandu.
Hot News Express.
Hot न्युजमा अब ट्विट अफ the day.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म दिव्यज्योति। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं। आजको ट्विट अफ the डेमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै दिन मृत्युवरण गर्न पुगेकी बलात्कृत बालिका पूजा शाहका बारेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार समावेश गरेका छौं। बारामा बलात्कृत भएकी 6 वर्षीय बालिका पूजा शाहको काठमाडौँको कान्ति बाल अस्पतालमा उपचारका क्रममा आइतबार साँझ मृत्यु भयो। विश्वभर नारी दिवस मनाइरहेका बेला शाहको मृत्यु भएको खबरले सबैलाई स्तब्ध बनाएको छ। पूजा बलात्कृत भएकै दिन काठमाडौँमा पनि ट्युसन पढ्न गएकी किशोरीमाथि एसिड प्रहार भएको थियो। एसिड प्रहारको घटनाको जति चर्चा भयो त्यति चर्चा पूजा शाहका बारेमा भएन र उनको निधन पनि चुपचाप कोमामा रहेकै अवस्थामा भयो। यता पूजालाई बलात्कार गर्ने अझैसम्म पत्ता लागेको छैन। यही विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले आफ्नो विचार व्यक्त गर्दै सामाजिक सञ्जालमा यो विषयलाई उठान गरेका छन्। नारी दिवसकै दिन मृत्युवरण गर्न पुगेकी पूजा शाहलाई श्रद्धाञ्जली दिन बलात्कारीलाई कडा सजाय दिनुपर्छ भन्दै मनिष सुमन आफ्नो ट्विटर वालमा लेख्छन्, 7 दिनसम्म जीवनसाथ संघर्ष गर्दै नारी दिवसकै दिन हत्या हुनु परेकी पूजाको मृत आत्माको आत्मालाई बलात्कारीलाई कडा सजायसहित श्रद्धाञ्जली दिउँ। बाराको कलैयामा भएको 7 वर्षीय बालिका पूजा शाहको बलात्कारको घटनामा मौन देखिएको भन्दै दिपेन्द्र झा ट्विट गर्छन्, कलैयामा 7 वर्षीय बालिकाको बलात्कारमा हामी किन मौन? निर्भय बलात्कारको वृत्तचित्रले हजारौं जनता दिल्लीको लाल किल्ला हल्लाएकोबाट त सिकौं। तारे होटलमा गोष्ठी सेमिनार गरेर नारी दिवसको औपचारिकता निर्वाह गर्ने प्रति व्यङ्ग्य गर्दै स्मृति ढुङ्गानाले ट्विट गरेकी छिन्, तिमीले 5 तारे होटलमा कार्यक्रम गरेर अन्तर्राष्ट्रिय नारी दिवस मनायौ होला, मैले शोक मनाए बलात्कृत बालिकाको मृत्युमा, हामी सबैलाई थुक्क। काठमाडौँमा एसिड प्रहार भएको विषयले सोही दिन भएको नाबालिकाको बलात्कारको विषय ओझेल परेको भन्दै प्रमिला देवकोटा ट्विट गर्छिन्, ती बाराकी नानी कोमामा पल्टिँदा यता एसिड छर्किएको थियो। काठमाडौँले एसिड देख्यो, ती नानीलाई देखेन। यही हो विभेदको कुरा, क्षेत्रको कुरा, ज्यान छैन अब।
पीडा सहनेले मात्र होइन, सचेत वर्गले पनि आन्दोलन गर्नुपर्ने भन्दै अम्बिका गिरी आफ्नो ट्विटर वालमा लेख्छिन्, मान्छे केले आन्दोलित हुने? दुःखको र शोषणको र असमानताको शिकार हुने मात्र आन्दोलित हुने? सचेत मान्छे कसरी मौन हुन सक्छ? बालिकाको बलात्कारपछि मृत्यु। बलात्कृत बालिकाको नारी दिवसकै दिन मृत्यु हुन अधिकारकर्मी र सरकारका लागि ठाडो चुनौती भएको भन्दै नारायण अमृत ट्विट गर्छन्, नारी दिवस 2071 खबर 12मा बलात्कृत बालिकाको आजै निधन, अवस्था विडम्बनापूर्ण र लज्जाजनक। नारी दिवसकै दिन बलात्कृत बालिकाको निधन भएपछि कुन खुसीमा नारी दिवस मनाऊ भन्दै विद्या श्रेष्ठ आफ्नो ट्विटर वालमा लेख्छिन्, कसरी नारी दिवसको खुसी मनाऊ? आजै 12मा बलात्कृत भएकी 6 वर्षीय बालिकाको मृत्यु भएको छ। धिक्कार छ हामी नारी दिवस मानेर रमाउनेहरूलाई, मन कुँडियो। महिलाको पहिरनकै कारण बलात्कृत जन्य घटना हुने गरेको भन्ने ओठे जवाफ दिनेलाई प्रति प्रश्न गर्दै सविता थापा ट्विट गर्छिन्, ती 6 वर्षे बालिकाले के तिग्रा देखाइन् होला? उनका शरीरका कुन अङ्गको विकास भात्यो होला? यसकारण मिथ्या कुतर्क हुन् पुरुष उत्तेजना भन्ने कुरो। महिलाले मौनताको संस्कृति नतोडेसम्म महिला हिंसामा कमी नआउने भन्दै शिव दाहालले ट्विट गरेका छन्। हिंसा बलात्कारलाई जहिलेसम्म पुरुष स्वार्थ भन्दै महिलाले सहन्छन्, हिंसा घट्दैनन्, पुरुषस्वार्थी बढ्छन्, हिंसा बढ्छ, हिंसा विरुद्ध बोल्नुपर्छ। 2 साता बढी भइसक्यो बालिका पूजा शाहको बलात्कारी पक्राउ पर्न सकेको छैन। शाहको आइतबार साँझ कोमामा रहेकै अवस्थामा निधन भयो। जुन दुखद घटनाले सबैलाई स्तब्ध त बनाएको छ नै, सरकार र सरोकारवाला निकायलाई पनि सोच्न बाध्य बनाएको छ। त्यसैले यस्तो घटनामा पीडितका परिवारलाई क्षतिपूर्ति दिने भन्दा पनि यस्ता घटना फेरि फेरि नदोहोरिउन् भनेर कडा भन्दा कडा कारबाही गर्नु आवश्यक छ। हस्त ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ र साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
दोस्रो संविधान सभाको निर्वाचनपछि सुरु भएको नेपाली कंग्रेस र नेकपा एमालेको सत्ता साझेदारी जेनतेन चल्दै आएको थियो। तर दुई दलको आफ्नै स्वार्थका कारण कंग्रेस एमालेको सत्ता साझेदारीमा खटपट सुरु भएको छ।
Hot News Express.
संविधान निर्माण कार्य अलपत्र छ। आफ्नै दुना सोझ्याउने कार्य दलहरूका लागि मुख्य विषय बनेको छ। संविधान निर्माण कार्य सहायक मात्र बनेको छ, जसले संविधान निर्माण कार्य पछि धकेलिएको छ। सर्वोपरि राष्ट्रिय हितभन्दा पनि पार्टी र व्यक्तिगत स्वार्थमा दलका नेता लालायित छन्। त्यसैले यतिखेरको मुख्य राजनीतिक कार्यभार संविधान निर्माण अन्यलमा परेको छ। निकै लामो समयको राजनीतिक शून्यता बल्ल तोडिएको छ। लगत्तै कंग्रेस एमाले बखडाबाजीमा जुटेका छन्। कंग्रेस एमाले आफूलाई संविधान निर्माणमा जुट्ने अब्बल पार्टीको रूपमा व्याख्या गर्छन्। संविधान सभाको पहिलो र दोस्रो ठूलो पार्टी भएका कारण पनि संविधान निर्माणको मुख्य जिम्मेवारी कंग्रेस एमाले लिनै पर्छ। तर त्यस्तो देखिँदैन। कंग्रेस यतिखेर महाधिवेशनको संघारमा छ, त्यसैले सत्ता लम्ब्याउन चाहन्छ। एमाले सरकारको नेतृत्व गर्ने दाउ कुरेर बसिरहेको छ। कंग्रेस एमालेको यतिखेरको मुख्य बखेडाबाजी गर्ने नै सरकार लम्ब्याउनु र सरकारको नेतृत्व गर्ने विषय बनेको छ। प्रधानमन्त्री सुशील कोइराला आफू प्रधानमन्त्री रहेकै बेला पार्टीको महाधिवेशन सम्पन्न गर्न चाहन्छन्। नेपाली कंग्रेसमा बीपी कोइराला हुँदै सुरु भएको राजनीतिक योगदान र राजनीतिक विरासत जोगाउने प्रधानमन्त्री कोइरालाको योजना हो। त्यस्तै आफूपछिका नेतृत्वहरू समेत सुरक्षित बनाउन चाहन्छन् प्रधानमन्त्री कोइराला। कंग्रेस सभापति समेत रहेका कोइराला आफू अनुकूल पार्टीको आगामी नेतृत्वका लागि तयारीमा छन्, जसका लागि वर्तमान सत्ताको प्रयोग सोचिरहेका छन् उनी। त्यसैले उनी सत्ता नेतृत्व लम्ब्याउने खेलमा लागेका छन्। सत्ता लम्ब्याउने खेलकै रूपमा कंग्रेस केन्द्रीय समितिको बैठकले सत्ता साझेदार एमालेसँगको सहमति विपरीत सहमतिमा संविधान निर्माण गर्ने नीति पारित गरेको विश्लेषण गरिन्छ। सरकार गठनपछि आफ्ना मुद्दा नै कंग्रेसलाई सुम्पेको एमालेको आफ्नै दाउ छ। वर्तमान सरकार गठन गर्ने बेला कंग्रेस एमाले बीच संविधान निर्माण र सत्ता नेतृत्वको सौदाबाजी भएको थियो। एमाले त्यही सौदाबाजी व्यवहारमा लागू गर्न चाहन्छ। कंग्रेस एमाले बीच कंग्रेस नेतृत्वको सरकारले संविधान जारी गर्ने, त्यसपछि एमाले सरकारको नेतृत्व गर्ने सौदाबाजी भएको थियो।
तर कंग्रेस सहमतिमै संविधान जारी गर्ने पक्षमा लागेपछि एमालेको बुझाइमा कंग्रेस सत्ता लम्ब्याउने खेलमा लागेको छ। कंग्रेसको पछिल्लो गतिविधि पनि त्यस्तै देखिन्छ। कंग्रेसको सत्ता लम्ब्याउने खेल बुझेर एमाले कंग्रेससँग जोरी खोज्न थालेको छ। एमाले केही दिन अगाडि सत्ता छोड्ने सम्मको कंग्रेसलाई धम्की दिइसकेको छ। पार्टीका समकक्षी नेता प्रधानमन्त्री भइसकेको भन्दै आफू पनि प्रधानमन्त्री बन्ने दाउमा रहेका एमाले अध्यक्ष खड्गप्रसाद शर्मा ओली सरकार परिवर्तनको खेलमा जोडतोडका साथ लागि परेका छन्। तर ओलीले चाहेको जस्तो सरकार परिवर्तन पनि सहज छैन। कंग्रेस एमाले बीच सत्ता साझेदारी सहमतिको आधारमा पनि तत्काल एमालेको नेतृत्वमा नयाँ सरकार गठन हुन सक्दैन। नयाँ सरकार गठनका लागि संविधान बन्नै पर्छ। तत्काल नयाँ संविधान बनिहाल्ने सम्भावना देखिएको छैन। सहमतिमा संविधान निर्माण गर्ने विषयमा एमाले आफै सहमत हुन सकेको छैन। बहुमती प्रक्रियामा संविधान जारी गर्ने बाटोमा हिँडेको एमाले सहमति सुन्न पनि चाहँदैन। एमाले आफ्नै अमिल्दो अडानका कारण असहजतामा फस्दै गएको छ। दलहरूबीच सहमति हुनु हो भने तत्काल संविधान बन्नेछ र कंग्रेस एमाले बीचको सत्ता साझेदारी सहमतिकै आधारमा नयाँ सरकार गठनको सम्भावना पनि छ। तर कंग्रेस र एमालेको निहित स्वार्थका कारण संविधान निर्माण कार्य पनि पछि धकेलिएको छ। त्यति मात्र होइन, कंग्रेस एमाले सत्ता साझेदारीमा समेत चिसो बढ्दै गएको छ। ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
शिक्षक सेवा आयोगबाट दिने शिक्षक अनुमति पत्र लिएर मात्र विद्यालय तहमा अध्यापन गर्न पाउने नियम रहेको थियो। अध्यापन गर्नका लागि शिक्षाशास्त्र अध्ययन गरेको हुनुपर्ने पनि प्रावधानमा थियो। तर गत माघमा सरकारले शिक्षा नियमावलीमा नौ संशोधन गरेर शिक्षाशास्त्र अध्ययन नगरेका विद्यार्थीले पनि विद्यालय तहमा अध्यापन गराउन पाउने प्रावधान बनायो। संशोधित नियमावलीमा भएको यस्तो प्रावधानले भने शिक्षाशास्त्र अध्ययन गर्दै आएका विद्यार्थीहरूमा समस्या सृजना भएको भन्दै विद्यार्थीहरूले विरोध जनाएको छ।
Hot News Express.
शिक्षाशास्त्र अध्ययन नगरेका विद्यार्थीले पनि विद्यालय स्तरको अध्यापन गराउन पाउने प्रावधानको विरोध गरेका छन् शिक्षाशास्त्रका विद्यार्थीहरूले। सरकारको निर्णय सान्दर्भिक नभएको भन्दै शिक्षाशास्त्र अध्ययन गर्दै आएका विद्यार्थीले सोमबार शिक्षक सेवा आयोगमा धरना दिए। विद्यार्थीले शिक्षक सेवा आयोगका अध्यक्ष उदयराज सेतीलाई 5 बुँदे ज्ञापन पत्र समेत बुझाएर आफूहरू शिक्षा नियमावली संशोधनको विरोधमा रहेको जनाउ दिए। सरकारले माघ 26 गते शिक्षा नियमावलीको 9 पटक संशोधन गरेको थियो। सरकारले गरेको पछिल्लो संशोधनमा शिक्षा शास्त्र अध्ययन नगरेका विद्यार्थीले शिक्षक अनुमति पत्रको परीक्षा दिनु नपर्ने र सजिलै अध्यापन गराउन पाउने बाटो खुलाएको थियो। रिक्त दरबन्दीमा शिक्षक सेवा आयोगले विज्ञापन खुलाई तालिम प्राप्त शिक्षक नियुक्त गर्नुपर्नेमा सरकारले उल्टो शिक्षा शास्त्रमा अध्ययन गर्ने विद्यार्थीमाथि अन्याय हुने गरी निर्णय गरेको विद्यार्थीहरूले आरोप लगाएका छन्।
हामीले चाहिँ एजुकेसन फ्याकल्टी लिएर पढ्यौँ, हत्या गरेर मरेहरू गऱ्यौँ। अब साइन्स पढ्नेहरू त्यत्तिकै साइन्स पढ्नेहरू अरूहरू लाइसेन्स गरेकालाई सिधै मास्टरमा पदमा नियुक्त गर्दाखेरि त हामी त कहाँ जाने, त्यो त भइहाल्यो नि। त्यो त एकदम यता खारेज गर्नैपर्छ, त्यसैको लागि हामी यहाँ आएको।
शिक्षा मन्त्रालयले जुन किसिमको नवौँ संशोधन मार्फत जुन अहिले शिक्षा संकाय पढिरहेका विद्यार्थी जुन 10 लाख र 11 लाखको हाराहारीमा छन्, जुन विद्यार्थी छन् नि, तिनीहरूलाई बाइपास गर्ने हिसाबले आफ्नो एकलौटी र एकतन्त्र हिसाबले जुन किसिमको नीतिलाई संशोधन गरेको छ नि, त्यो एकदमै आफ्नो व्यक्तिगत इच्छाले र 10 लाख 11 लाख विद्यार्थीको इच्छा विपरीत हुन आएको छ।
शिक्षक सेवा आयोगले गत फागुन 16 र 17 गते अध्यापन अनुमति पत्रको परीक्षा लिएको थियो। त्यस परीक्षाको नतिजा आयोगले अझै प्रकाशन गरेको छैन। नतिजा प्रकाशन छिटो गर्दै रिक्त पदमा शिक्षक दरबन्दी मिलान गर्नुपर्ने र विभिन्न बहानामा रोकिएको विज्ञापन तुरुन्त खुलाउनु पर्ने, अस्थायी राहत शिक्षकलाई दिइने अङ्क प्रणाली खारेज गर्नुपर्ने, शिक्षक सेवा आयोगलाई संवैधानिक आयोगको रूपमा विकास गर्दै राजनैतिक हस्तक्षेपको अन्त्य गरिनुपर्ने लगायतका 5 बुँदे माग विद्यार्थीले राखेको शिक्षा शास्त्र संकाय संघर्ष समिति संयोजक विजय गौतमले बताए।
शिक्षाशास्त्र पढेको र तालिम प्राप्त हुनाले कम्तीमा एक वर्ष लिएको यो राज्यले यो अगाडि नै परिभाषित कुरा गरेको कुरा हो। शिक्षकले मात्रै अनुमति पत्रका लागि र शिक्षक सेवा पदका निम्ति प्रतिस्पर्धा गर्न पाउने नम्बर 1 माग यो हाम्रो रहेको छ। नम्बर 2 मागमा हामीले शिक्षक सेवा आयोग विभिन्न बहानाबाजीमा अहिले यो रिक्त दरबन्दीहरूको खुल्ला गर्ने काम रोकिएको छ। यसलाई खारेज गर्दै शिक्षक सेवा आयोग तुरुन्त खुल्ला गर्नुपर्छ। यो हाम्रो दोस्रो माग रहेको छ। तेस्रो मागको रूपमा हामीले शिक्षक सेवा आयोगमा फ्रेस विद्यार्थीहरूले आफ्नो इन्ट्री पाउने कुराको ग्यारेन्टी गर्नुपर्छ, न कि अहिले जस्तै राहत शिक्षक, अस्थायी शिक्षक भनेर जसरी अतिरिक्त अङ्कहरू दिने छुट प्रदान गरेको छ, त्यो दिइएको छ अतिरिक्त अङ्कको अधिकार, त्यो अधिकारले चाहिँ फ्रेस विद्यार्थीहरू त्यहाँ इन्ट्री सम्भव छैन।
तालिम प्राप्त शिक्षकबाट बालबालिकाले पढ्न पाउने अधिकारमाथि सरकारले कुठाराघात गरेको बताउँदै संयोजक गौतमले 3 दिनभित्र आफ्ना माग पूरा नभए कडा संघर्षमा उत्रिने चेतावनी दिए। उता शिक्षक सेवा आयोगका अध्यक्ष उदयराज सेतीले सरकारले शिक्षा क्षेत्रमा भएको पुरानो नियमावली परिवर्तन गरेको बताउँदै शिक्षक दरबन्दीको विज्ञापन खुला गर्न नयाँ शिक्षा नियमावलीमा परिवर्तन गरेका कारण केही प्रक्रिया पूरा गर्नुपर्ने बताए।
अब अहिले चाहिँ के भयो भन्दाखेरि नियमावलीले शिक्षक सेवा आयोगले 75 जिल्लाबाट माग सङ्कलन गरेर विज्ञापन गर्नेछ भनेर भनिएकोमा अहिले नियमावलीमा संशोधन गरेर यिनीहरूले के गरे त भन्दाखेरि यिनीहरूले भन्छु म अहिले फाइन्ड आउट म गर्दिनँ, म आइडेन्टिफाई गर्दिनँ। यिनीहरूले के गरे त भन्दाखेरि चाहिँ 75 जिल्ला विकास शिक्षा जिल्ला शिक्षा कार्यालयबाट शिक्षा विभागले लिने रे, शिक्षा विभागले हामीलाई दिने।
शिक्षक दरबन्दी प्रक्रियालाई सहज बनाउनका लागि सरकारले जुन बाटो खुलाएको छ त्यो सरकारको लागि सजिलो कार्य होला, तर शिक्षा शास्त्र अध्ययन गरिरहेका विद्यार्थीहरूको मनोबल घट्ने किसिमले कुनै कदम चाल्नु हुँदैन कि? क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Sunita Paudel, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by Welham's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.